दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामीले विषय उठान मात्रै गरिरहेका छैनौँ, त्यससँग सम्बन्धित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूका भनाइ र त्यसको प्रभावका विषयमा समेत छलफल र विश्लेषण गर्ने प्रयत्न गरिरहेका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि हो र यहाँहरूले यो कार्यक्रममा आफ्ना विचार, समस्या वा गुनासो पनि राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका समस्या वा गुनासो हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ र त्यसको समाधानका लागि पहल गर्ने उपायहरू समेत हामीले खोज्ने पहल पनि गर्नेछौँ। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरु गरौँ। जेएनजीको प्रदर्शन र त्यसपछि विकसित राजनीतिक घटनाक्रम सँगसँगै आज जेएनजीको आन्दोलनमा मृत्यु भएका जेएनजी युवाहरूको अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालबाट उनीहरूलाई पशुपति स्थित आर्यघाटसम्म पुर्याइएको हो। सयौंको संख्यामा मृतकका आफन्त, परिवारजन लगायत जेएनजी युवा र राष्ट्रसेवक कर्मचारीहरूले उनीहरूलाई त्रिवी शिक्षण अस्पतालबाट पशुपति स्थित आर्यघाटमा पुर्याएका हुन्, जहाँ ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल समेत सहभागी भएका थिए। मृतक आत्माको चिर शान्तिको कामना गर्दै मन्त्री द्वयले राष्ट्रिय झण्डा ओढाएर सम्मान र अन्तिम अन्त्येष्टिको विदाई समेत उनीहरूले गरेका थिए। निकै भावुक दृश्य त्रिवी शिक्षण अस्पतालबाट पशुपति स्थित आर्यघाटसम्मको देख्न सकिन्थ्यो। सवारीमा मृतक जेएनजी युवाहरूलाई राखिएको थियो भने सँगसँगै सयौंको संख्यामा शुभेच्छुक आफन्तहरू लगायतको उपस्थिति रहेको थियो। आर्यघाट क्षेत्रको अवस्था पनि निकै भावविह्वल थियो। त्यहाँ आफन्तीहरूको रोदन, परिवारको पीडा र सँगसँगै अन्त्येष्टिका लागि पुगेका विभिन्न क्षेत्रका व्यक्तित्वहरू र जेएनजी युवाहरूको पनि त्यहाँ निकै भावुक मुद्रामा उनीहरूलाई देख्न सकिन्थ्यो। अन्ततोगतो मन्त्री द्वयले राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झण्डा ओढाएर मृतक जेएनजी युवाहरूको अन्त्येष्टि भएको छ र यतिबेला केही बेर अघि मात्रै अन्त्येष्टिको सम्पूर्ण कार्यक्रम सकिएको छ र त्यहाँबाट आफन्तीहरू, राष्ट्रसेवकहरू र जेएनजी सँगसँगै मन्त्रीहरू समेत फर्किएका छन्। गत सोमबार काठमाडौँमा भएको प्रदर्शनका मृतकहरू जेएनजी युवाहरूलाई आज पशुपतिमा अन्त्येष्टि गरिएको हो र यद्यपि कोही परिवारले मृतकहरूको आफन्त आफ्नो जिल्ला र आफूले शव जलाउने घाटसम्म पुर्याइदिन अनुरोध गरेका थिए र त्यही अनुरोध अनुरूप सरकारले उनीहरूको शव पनि सम्बन्धित ठाउँमा पुर्याएको थियो। खास गरी सोमबार जुन प्रदर्शन भयो, प्रदर्शन हिंसामा परिणत भयो, राज्यले दमन गर्यो र खास गरी नयाँ बानेश्वरको संसद भवन आसपासमा प्रहरीले बल प्रयोग गर्दै गर्दा गोली चल्यो, लाठी चल्यो, पानीको फोहोरा चलाइयो र त्यही सिलसिलामा जेएनजी युवाहरूको निधन भएको थियो र केही गम्भीर घाइते भएका थिए। उनीहरूको विभिन्न अस्पतालमा उपचार गर्दा गर्दै निधन भएको थियो भने अहिले पनि सयौंको संख्यामा घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र सरकारले पनि मृतकका परिवारलाई जनही 15 लाख रुपियाँ दिने घोषणा गरेको छ। अर्कोतर्फ घाइतेको सम्पूर्ण उपचार खर्च बेहोर्ने र मृतक र घाइतेका परिवारहरू अस्पतालमा आएका र काठमाडौँ आएका जति छन् उनीहरूको बस्ने खाने सेवा सुविधा समेत राज्यले बेहोर्ने भनेर गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका थिए। दर्शकवृन्द, हामी यिनै विषयवस्तु उठान गर्नेछौँ। साथसाथै दलका नेताहरू फेरि झुरमुराउन थालेका छन्, कोही पार्टी कार्यालय हेर्न पुगेका छन्, कसैले आफ्नो व्यक्तिगत सम्पत्तिको क्षतिको बारेमा विवरण लिएका छन्, सांसदहरूले सिंहदरबार अवलोकन गर्न पुगेका छन्। त्यसैगरी आफू मन्त्री बन्ने भनेर काठमाडौँ आएका धरानका मेयर हर्क साम्पाङ यति बेला धरान फर्केर धुरु धुरु रोएका छन्। उनी बालेनप्रति निकै आक्रामक शैलीमा टिप्पणीहरू गरिरहेका छन् र बालेनले पनि उनलाई आफ्नो असली प्रेमको व्यक्ति भएको हुँदा जति गाली गरे पनि सहेर बस्ने प्रतिक्रिया दिएका छन्। अर्कोतर्फ प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज हुने भनिएको टेलिफोन वार्ता बिहिबारका लागि सरेको छ। भोलि असोज 1 गते देशभर शोक मनाउने सरकारले निर्णय गरिसकेको हुँदा बिहिबार प्रधानमन्त्री सुशीला कार्की र समकक्षी नरेन्द्र मोदीबीच टेलिफोन वार्ता हुने बताइएको छ। साथसाथै यो वर्ष अग्रिम टिकट बुकिङ खुला नहुने भएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु र अहिले जुन परिस्थिति छ, पुनर्निर्माणको सरसफाईको काम भइरहेको छ, यसमा मन्त्रीहरूका अभिव्यक्ति लगायतका प्रसङ्गहरू आज हामी उठान गर्नेछौँ। यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, यद्यपि उहाँसँग हामी कुराकानी गर्न असमर्थ रह्यौँ। दर्शकवृन्द, यता संसद विघटन गरेसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका 30वटा विधेयकहरू निष्क्रिय भएका छन् र 27 भदौमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सिफारिसमा संसद प्रतिनिधि सभा विघटन गरे सँगसँगै 30वटा विधेयकहरू निष्क्रिय भएको अवस्था छ। यसलाई अब कसरी निकास पाउँछ भन्ने विषय पनि आजको विषयका रूपमा हामी उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
रामेछापबाट अर्जुन बस्नेत।
हजुर अर्जुनजी, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
हजुर, म यो नयाँ सरकारलाई सुझावको विषयमा
हजुर, कृपया भनिदिनुहोस्।
हजुर, म नयाँ सरकारलाई सुझाव के हो भने यो पुराना सरकारको भागबन्डामा बाँडिएका कर्मचारीहरू भर्ती भएका छन्। यी पहिला यी भागबन्डाका कर्मचारीहरू जाँचबुझ गरेर हटाउनु पर्छ, अनि मात्रै सरकारलाई टिक्न दिन्छन्, नभए यिनले यी कर्मचारीले टिक्न दिँदैन। भागबन्डाबाट भर्ती भएका छन्।
हजुर, हस्, धन्यवाद।
हस् ल।
दर्शकवृन्द, हामीसँग रामेछापबाट अर्जुन विष्ट हुनुहुन्थ्यो, माफ गर्नुहोला, अर्जुन बस्नेत हुनुहुन्थ्यो। उहाँले अहिलेको जुन नयाँ सरकार छ नि, यो सरकारप्रति धेरै जनताले अपेक्षा र आशा गरिरहेका छन्। यद्यपि यो सरकारलाई सही रूपमा चलाउनका लागि कर्मचारी तन्त्रको भूमिका त्यति नै महत्त्वपूर्ण हुन्छ, तर अहिलेको जुन कर्मचारी तन्त्र छ ती भागबण्डामा आएका कर्मचारीहरू विशेष गरी उपल्लो तहकालाई इङ्कित गर्नुभएको हुन सक्छ। उहाँले उपल्लो तहका कर्मचारीहरू जति छन् ती मन्त्रालयहरूमा सचिव सहसचिव स्तरमा कार्यरत छन्, उनीहरूलाई व्यवस्थापन गरेर नहटाउँदासम्म सहज रूपमा काम गर्न सकिने अवस्था छैन, किनकि उनीहरू कुनै न कुनै दलसँग आबद्धित रहेर, दलसँग सम्बन्धित रहेर यो पदसम्म पुगेका छन्। त्यसकारण कर्मचारी तन्त्र देखिएको छ, यसलाई निस्तेज गर्न सकियो भने मात्रै निकास पाउने अभिव्यक्ति उहाँले दिनुभएको थियो।
हजुर
यसैबीच कोही दर्शक हामीसँग पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म झापाबाट टेकेन्द्र अधिकारी। हजुर,
हजुर टेकेन्द्रजी, आफ्नो के विषय छ राखिदिनु होला।
मेरो विशेष गरेर तिनवटा विषय छ।
हजुर।
अब यो अहिले आएको सरकार भनेको अन्तरिम सरकार हो, तर यो संविधानलाई टेक्दै भए पनि के गर्दा मिल्छ, प्रदेश सभा खारिज गर्नुपर्छ।
हजुर।
अनि प्रत्यक्ष निर्वाचित सरकार हुने व्यवस्था हुनुपर्छ र सांसदको सङ्ख्या समानुपातिक मिल्ने गरी, तर प्रदेशमै यो प्रदेशमा कुन प्रदेशमा कुन जातिको बाहुल्यता त छ त्यसलाई 78को जनगणनालाई हेरेर प्रष्ट 100देखि 101 सिट मात्रै हुने गरी निर्वाचन गर्नुपर्छ। त्यसले संविधान बनाउने मात्रै हो, सरकारमा जाने होइन।
हजुर।
अनि अर्को कुरा, यो पुनर्निर्माणको लागि बजेट जुटाउनलाई सरकारले पहिलो लटमा हजारका नोट प्रतिबन्ध लगाउनुपर्छ।
हजुर।
त्यसका ठाउँमा अलिकति अहिले चलन चल्तीमा भएको 500को नोटभन्दा भिन्न प्रकारको 500को नोट प्रकाशन गर्नुपर्छ र हजारको नोट फिर्ता माग्नुपर्छ।
हजुर।
सरकारसँग हजारको नोट कतिवटा प्रकाशित भएको छ, कति थान प्रकाशित भएको छ भन्ने कुरा रेकर्डमा हुन्छ। त्यसो भएपछि ती नोट निश्चित समय तोकेर फिर्ता ल्याऊ म अनि अर्को लैजाऊ भनेपछि फिर्ता ल्याउँछन्। फिर्ता नआएका जति नोट सरकारले छाप्न पाउँछ जस्तो लाग्छ मलाई। त्यो छापेर सरकारको ढिकुटीमा जम्मा हुन्छ, निकै ठुलो रकम जम्मा हुन्छ।
हजुर।
त्यसले गर्दा यी डढेका पैसा पनि सरकारको ढिकुटीमा आउँछ। अस्ति अस्ति हराएका व्यक्तिहरूले डढाएका ओरेका केही भएको छ भने पनि सरकारको ढिकुटीमा आउँछ। त्यसले गर्दा पुनर्निर्माणका लागि यो ठुलो रकम सहयोग पुग्न सक्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
ल हजुर।
दर्शकवृन्द, हामीसँग झापाबाट टेकेन्द्र अधिकारी हुनुहुन्थ्यो। उहाँले विशेष गरी तीनवटा मुद्दालाई आफ्नो विषयका मुद्दा बनाउनु भएको छ। अन्तरिम सरकार, अहिले जुन सरकार छ यसले प्रदेश संरचना अर्थात् प्रदेश सरकारको संरचना खारेज गर्नुपर्छ, उहाँले उठाएको विषय त्यो छ। त्यसैगरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र संसदको संख्या पनि घटाउनुपर्छ। सांसदको संख्या 100 देखि 101 भित्र सीमित राख्नुपर्छ र भौगोलिकता र जातीयताका आधारमा त्यसै भित्रबाट समानुपातिकता पनि समेटिनुपर्छ। उहाँले उठाएको विषय त्यो छ। साथसाथै नोटबन्दीको कुरा छ। पुनर्निर्माणका लागि अहिले तत्कालका लागि 1000का नोटहरूलाई खिच्न सक्नुपर्छ राष्ट्र बैंकले र त्यसको ठाउँमा नयाँ नोट दिनुपर्छ र 500को पनि नयाँ नोट निकाल्न सक्यौ भने जति पनि कालो धनबाट थुपारिएको पैसा हुन्छ, जलेको पैसा छ, त्यो पैसा को जुन रकम छुट्टिएको हुन्छ त्यो रकमबाट नयाँ नोट निकाल्न सकिन्छ र जसले पुनर्निर्माण गर्न सम्भव हुन्छ। यो प्रश्न उहाँले राख्दै हुनुहुन्थ्यो। फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सर्वकुमार कार्की झापाबाट। हजुर
सर्वकुमार कार्की भन्नुभयो।
हजुर हजुर, झापाबाट।
हजुर।
अहिले मेरो भनाइ चाहिँ यो नयाँ सरकार अन्तरिम सरकारलाई के छ भने यो सरकारले तत्काल आफ्ना कानुन र विधेयकहरू अगाडि बढाउन अप्ठ्यारो छ, किनभने राष्ट्रिय सभा त जीवित छ, प्रतिनिधि सभा मात्र भङ्ग भइसकेको छ।
हजुर।
तर अब राष्ट्रिय सभा बिस्तारै अब सभा बन्द होला, अध्यादेश मार्फत हुन्छ के मार्फत हुन्छ। सबभन्दा पहिलो कुरो चाहिँ यो पूर्ववत यो भर्खरको विगतको सरकारका मन्त्रीहरूलाई तत्काल कानुनी दायरामा ल्याइनु पर्दछ। एउटा कुरो शक्तिशाली भ्रष्टाचार निवारण आयोग अथवा भ्रष्टाचार सम्बन्धी छानबिन समिति तत्काल गठन गरिनु पर्दछ र कानुनी दायराभित्र ल्याउनुपर्छ। दोस्रो कुरो के गर्दा हुन्छ, वरिष्ठ अधिवक्ताहरू, वरिष्ठ कानुनका व्यक्तिहरू सबैसँग सरसल्लाह गरेर कार्यकारिणी प्रधानमन्त्री भन्दा पनि कार्यकारिणी राष्ट्रपतिको निर्वाचनतिर अगाडि बढ्नुपर्छ। अनि प्रतिनिधि सभाको निर्वाचनमा भएका सांसदहरूलाई कानुन बनाउने मात्र बाटोमा दिनुपर्छ, मन्त्रीमण्डलमा लानु हुँदैन। किनभने जब उनीहरू मन्त्री बन्छन्, संसदीय प्रतिनिधि सभाका सांसदहरू मन्त्रीतिर भोटबाजी हुन्छ। देशमा 50% भन्दा बढी भ्रष्टाचार मौलाएको यहाँबाट छ। किनभने एउटा वडा अध्यक्ष एउटा वडा सदस्य जित्नको निमित्त करोडौँ खर्च गर्छन् भने माथि मन्त्री बन्नका निमित्त यिनीहरूले अरबौँ खर्च गरेका हुन्छन्।
हजुर।
आखिरी आफूले पाउने पारिश्रमिक भत्तालाई नपुगेपछि भ्रष्टाचारको सुरुवात त्यहाँबाट हुन्छ। अनि दोस्रो कुरो, जस्तै अहिलेको अर्थमन्त्री रामेश्वर खनालज्यूले गर्नुभएको छ त्यो आफ्नो पिसिओ नराख्ने अथवा नलिने भन्ने कुरो जुन भन्नु छ, त्यस्ता कुराहरूलाई कटौती गर्दै लाने एउटा माध्यम अगाडि बढाउनु पर्ने हुन्छ।
म चाहिँ के भन्छु भने यो मुलुकमा जुनसुकै मुलुकमा पनि राजतन्त्र अभाव सिद्ध हो त भन्ने हो भने अहिले जापान कहाँ पुगेको छ, स्विजरल्यान्ड कहाँ पुगेको छ, राजतन्त्र भएका मुलुकहरू। कम्युनिस्ट बेठिक हो त, कम्युनिस्ट सत्ता बेठिक हो त भन्ने भने चीन कहाँ पुगिसक्यो, उत्तर कोरिया कहाँ छ अहिले, देशका लागि कसरी लड्दैछन् उनीहरूको आफ्नो अस्तित्व कसरी बचाइरहेका छन् भन्ने। अब फेरि प्रजातन्त्र बेठिक हो त भन्दा नेपालको काठमाडौँभित्रको देशामरु झ्याल बनेको अहिले 700-800 वर्ष भयो, 300 वर्ष भएको थियो त्यो झ्याल बनेको, त्योभन्दा 300 वर्ष झ्याल बनेकै भएपछि पत्ता लगाएको होइन, अमेरिका कोलम्बसले पत्ता लगाएका होइनन्। अमेरिका कहाँ पुग्यो अहिले? हाम्रो संस्कृति संस्कार कहाँ पुगिसकेको छ, हाम्रो देश कहाँ पुग्यो? अनि नेपाल र थाइल्यान्डले एकै दिन बोइङ जहाजहरू खरिद गरेका होइनन्। थाइल्यान्ड अहिले कहाँ पुग्यो, नेपाल कहाँ छ? भ्रष्टाचार यहाँ एकदम एकदम अगाडि मौलाएको चाहिँ कहाँबाट भन्दा कर्मचारी तन्त्रको ब्युरोक्रेसी, नेताहरूको लाई पूजा गर्ने झोली प्रवृत्ति, अनि काम गर्नु छैन, अनि जो व्यक्तिले पाउनुपर्ने राहत छ, मान्ने एउटा किसानले पाउनुपर्ने राहत चाहिँ एउटा कागज बनाएको भरमा, एउटा कागज देखाएको भरमा प्राप्त गर्ने बिचमा खाने माफिया तन्त्र, यिनको अन्त्य तत्काल गर्ने बाटो यो सरकारले खोज्नुपर्छ। चुनाव त बरु फागुन 81 नभएर 6 महिना अरू 6 महिनापछि जान्छ भन्ने आपत्ति भएन। नीति कुनै पनि शासन पार्टी पद्धतिको नीति होइन, यहाँ नियति ठिक भएको नेता चाहियो।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
दर्शकबिन, हामीसँग झापाबाट हुनुहुन्थ्यो सर्वकुमार कार्की हुनुहुन्थ्यो। उहाँले पनि केही महत्त्वपूर्ण बुँदाहरू आफ्ना विचारमा समेट्नु भएको छ। उहाँले तत्काल कानुनी प्रक्रिया अघि बढाउन राष्ट्रिय सभा बाधक बन्न सक्छ, यसैले यसको जटिलतालाई फुकाउनु आवश्यक छ भनेर एउटा सुझावका रूपमा उहाँले दिनुभएको थियो। त्यसैगरी निवर्तमान मन्त्रीहरू जसलाई कानुनी दायरामा ल्याइनुपर्छ, उनीहरूका सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने उहाँको माग थियो भने त्यसैगरी कानुनका जानकारहरूसँग बसेर कार्यकारी राष्ट्रपति प्रणालीमा कसरी जान सकिन्छ यो विषयमा पनि छलफल भयो भने मात्रै देशले एउटा बाटो लिन सक्छ। त्यसैगरी निर्वाचित सांसदलाई कानुन बनाउनका लागि मात्रै जिम्मेवारी दिनुपर्छ, उनीहरूलाई मन्त्री र अन्य जिम्मेवारी दियो भने त्यहीँबाट नै भ्रष्टाचार सुरु भएको विगत छ र अब पनि त्यही प्रवृत्ति दोहोरिन्छ भनेर उहाँले उठान गर्नुभएको थियो भने अन्य देशमा विभिन्न मुलुकमा आफ्नै व्यवस्था छन्, कोही राजतन्त्रात्मक व्यवस्था छ, कोही गणतन्त्रात्मक व्यवस्था छ, कोही प्रजातन्त्रात्मक व्यवस्था छ। यो व्यवस्था आफै गलत होइन, तर यहाँ पात्र र प्रवृत्तिमाथि नै प्रश्न उठेको छ र यो जेएनजीको प्रदर्शन जुन शैलीमा भयो पात्र र प्रवृत्तिकै विरुद्धमा अहिलेको प्रदर्शन भएको थियो, यसबाट निकास दिनुपर्छ। भ्रष्टाचार, कर्मचारी तन्त्र र नेताहरूको सम्पत्ति चाहिँ जफत गरिनुपर्छ, यिनीहरूको छानबिन गरिनुपर्छ र वास्तविक जनताले राहत पाउनुपर्छ र जनताका नाममा नेताका पछि लाग्ने बिचौलियाहरूलाई पक्ष पोषण गर्नु हुँदैन भन्ने मनसायले उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, पुनः हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिबोल बुढाथोकी, सुन्दरी जल।
हजुर।
म पूर्व कलरको भनाइमा सहमत छु। वास्तवमा माधव कुमार नेपाल अनि मदन भण्डारी, मनमोहन अधिकारी जस्ता व्यक्तित्वहरूले राखेको विरासत ओलीको पालामा चकनाचुर भयो। उहाँले बिचौलियाको साथ दिँदै जानुभयो, दम्भ घमण्ड देखाउँदै जानुभयो र अझै पनि युवा पुस्ता महेश जस्ता एउटा जनताबाट तिरस्कृत भएको मतदाताले हराएका व्यक्तिहरू चलमलाउँदैछन्। यसले झन् अँध्यारो भविष्यतिर देशलाई लैजान्छ। अब अर्जुन दृष्टि 5 मार्च 2026 प्रति हुनुपर्छ र त्यसमा हामी मतदाताहरूले विश्लेषण गरेर बुद्धिमत्तापूर्वक मतदान गर्नुपर्छ भन्ने अभिव्यक्त गर्दै बिदा हुन्छु सर। नमस्ते।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले पनि यसअघि बोल्ने वक्ताहरूले अथवा दर्शकहरूले जुन भनाइहरू राख्नु भएको थियो त्यसमा अधिकांश भनाइमा आफ्नो पनि समर्थन रहेको भन्दै मदन भण्डारी, मनमोहनको विरासत निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खाइसकेको आरोप उहाँले लगाउनु भएको थियो र अहिलेको एमालेका नेताहरू महेश बस्नेत जस्ता पात्रहरू छन्, ती पात्रहरूले अझै पनि समाजलाई भड्काउने काम गरिरहेका छन् भन्ने उहाँले आरोप लगाउनु भएको छ। उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ र बुद्धिमत्तापूर्वक आगामी निर्वाचनमा जनताले नै सही व्यक्ति छनौट गरेर पठाउन सक्ने हो भने मुलुक उठ्छ, उठ्नुपर्छ र उठाउँछौँ भन्ने उहाँको मनसाय थियो। दर्शकबिन, फेरि हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म हेटौँडाबाट भक्तिलाल प्रजा बोलेको हजुर।
भक्तिलाल प्रजा।
हजुर हजुर,
हजुर, के विषयमा राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
किनभने यो देशको लागि नै राख्दैछु हजुर, होइन?
हजुर
देश एकदमै अब दीर्घ अवस्थामा गइसकेको थियो।
हजुर।
नेपालको जेनजी युवाहरूले गरेको अहिले परिश्रमहरू चाहिँ धेरै खुसी लागेको छ हामीलाई। हामी उहाँप्रति आभारित छौँ। कतिजना आन्दोलनमा पर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद, श्रद्धाञ्जलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र अब देश यस्तो राम्रो बन्नुपर्छ। अब आउने नयाँ युवा पुस्ताहरू आउनुपर्छ, जस्तो हाम्रो कुलमान घिसिङ जस्तो अनि बालेन शाहहरू जस्तो, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। अहिले जुन ऊर्जा मन्त्री, जुन विकास मन्त्रीहरू, उहाँहरू पनि राम्रै आउनुभएको छ। अब आउने पुस्ताहरूले चाहिँ राम्रो हुनुपर्छ। नेताहरूको सम्पत्तिहरू चाहिँ शुद्धिकरण हुनु पर्यो, छानबिन हुनु पर्यो। बालुवाटारको जग्गाहरू, घोटालाहरू, गिरिमन्दिर जग्गाहरू, यो चाहिँ भ्रष्टाचारहरू, यो चाहिँ हत्या हिंसा जुन।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग भक्तिलाल प्रजा हुनुहुन्थ्यो मकवानपुरको हेटौडाबाट। उहाँले पनि देशको अवस्था नाजुक ठाउँमा नै पुगेको थियो। जेएनजीले जुन बुद्धिमत्ता अपनायो र जुन शैलीमा आमूल परिवर्तनको खाका कोरेर देशलाई यो ठाउँमा उभ्यायो, त्यसप्रति उहाँले आभार व्यक्त गर्दै दिवंगत जेएनजी पुस्ताका ती होनहार युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसैगरी देश बन्छ, बनाउनु पर्छ, त्यसका लागि युवा आउनै पर्छ र अहिलेका मन्त्री प्रधानमन्त्रीका अनुहार हेर्दा आशा लाग्दा छन्, यसबाट केही न केही परिवर्तन सम्भव छ र हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकवृन्द, यावत प्रसङ्गहरू हामी उठाउने प्रयास गरिरहेका छौँ। साथसाथै यहाँहरूका विचार र यहाँहरूले दिनुभएका सुझाव पनि हामीले निरन्तर रूपमा उठाइरहेका छौँ र यहाँहरूकै विचारलाई हामी महत्त्वपूर्ण स्थान दिइरहेका छौँ। दर्शकवृन्द, हामी निरन्तर रूपमा खबरदारी गर्छौँ, कमजोरीमाथि प्रश्न उठाउँछौँ, भ्रष्टाचार विरुद्धका आवाजमा हामी सधैँ एकजुट हुन्छौँ र भ्रष्टाचार गर्नेहरूप्रति आम जनता सँगसँगै हामी सँगै साथमा हुन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हवस् सर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। कृपया टेलिभिजनको साउन्ड म्युट गरिदिनु होला अथवा भल्युम सानो गरिदिनु होला।
हजुर सर, हजुर
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु सर।
यहाँको परिचय दिनुहोस् न, कहाँदेखि को बोल्दै हुनुहुन्छ अनि आफ्नो विचार पनि राखिदिनुहोस्।
सुर्खेतबाट नरेन्द्र राज सुवेदीले गर्दैछु सर, आफ्नो विचार राख्दैछु।
नरेन्द्र राज सुवेदी भन्नुभयो नि त?
सुवेदी, हजुर सर।
हजुर, के विषयमा राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
हजुर, त्यो देश भ्रष्टाचार मुक्त सुशासन कायम गर्नको लागि प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो। सांसदबाट मन्त्रीज्यूहरूको चाहिँ प्रधान उसको चाहिँ भनौँ राष्ट्रपतिको चाहिँ जननिर्वाचित सांसदहरूबाट उहाँको नियुक्ति हुनु पर्यो। अनि सांसद सङ्ख्या, हजुर सर,
हजुर हजुर, सुन्दैछु, भन्नु कृपया भनिदिनुहोस्।
अनि सांसद सङ्ख्या अब 101 चाहिँ भन्दै हुनुहुन्थ्यो हाम्रो अगाडिकोले पनि सङ्ख्यामा चाहिँ उसमा हुनु पर्यो प्रतिनिधि सभामा, र उसमा पनि घटाउनु पर्यो। जस्तो अब राष्ट्रिय सभाको पनि 30 जनाभन्दा बढी बनाउनु भएन, अनि त्यस्तै प्रदेश खारेजी गर्नु पर्यो। र प्रदेश यदि गरेको पनि 5 विकास क्षेत्रको छ भने हाम्रो पुरानो संरचना छ, त्यसैलाई 5 विकास क्षेत्रको छ भने रूपमा चाहिँ काम गर्नु पर्यो।
हजुर
र यसमा त्यो एउटा उसमा छ जुन यो उसको सचिवालयमा छ नि यो सरकारको
हजुर, मन्त्रीहरूको सचिवालय।
मन्त्रीको सचिवालयदेखिबाट दोस्रो पद छ भने के भन्छ त्यसलाई,
अरू शाखाहरू छ नि, विभागहरू छ नि, सरकारी अड्डाका विभागहरूलाई पनि खारेज गर्नु पर्यो। त्यसबाट के हुन्छ, त्यो पनि राम्रो स्थिति छैन, त्यहाँबाट अब राम्रो सुशासनको कायम हुन सक्दैन, त्यसलाई पनि सानै घटाउनु पर्यो। र स्थानीय तहमा लाई 5005 जतिको सङ्ख्यामा स्थानीय तह छानेको गराउनु पर्यो र त्यस्तै 5005 वडा बनाउने र 505 छाने यो नगरपालिका, महानगरपालिका र उप नगरपालिका र गाउँपालिका गरेर 505 को सङ्ख्यामा करिब को सङ्ख्यामा छाने घटाएर गराउने। त्यही गर्दाखेरि राष्ट्रलाई व्यवहार कम हुन्छ राम्रो छ नि र यो गर्ने र वर्षालाई छ नि सुशासन कायम गर्नको लागि पनि यी कार्यहरू पनि गर्नु पर्यो, छानबिन पनि हुनु पर्यो। त्यसपछि गएर अब हाम्रो लगानी छ नि यो विद्युत सेवामा यो उसको छ नि मल कारखानामा, फलाम खानीमा, उत्खनन उत्पादन, कृषि औजार, यस्ता कागज कारखाना, शीत भण्डार छ नि हरेक ठाउँमा यस्तो छ नि निर्माण आदि कार्यमा छ नि गर्नु पर्यो र त्यहाँबाट रोजगारीको व्यवस्था पनि गर्नु पर्यो। उद्योगहरू सञ्चालन गरेर हामी 5 वर्षमा राम्रो स्थितिमा चाहिँ पुर्याउन सक्छौँ हामीले भन्ने मलाई लाग्छ।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद।
त्यही।
दर्शकबिन, हामीसँग नरेन्द्र राज सुवेदी हुनुहुन्थ्यो सुर्खेतबाट। उहाँले पनि आफ्ना विचार अभिव्यक्त गर्नुभएको थियो। मुलुक बनाउन सकिन्छ र यसका लागि विभिन्न उहाँले सुझावका रूपमा आफ्ना विचारका रूपमा प्रस्तुत गर्नुभएको थियो। प्रत्यक्ष प्रधानमन्त्री संसदबाट राष्ट्रपति नियुक्ति गर्नुपर्ने, संसद संख्या निकै घटाउनु पर्ने, राष्ट्रिय सभामा पनि घटाउनु पर्ने, प्रदेश खारेज हुनुपर्ने र पुरानो 5 विकास क्षेत्रलाई नै राख्नुपर्ने आवश्यक भएमा, त्यसैगरी स्थानीय तहलाई पनि 505 संख्या पुर्याउनु पर्ने, त्यसैगरी भ्रष्टाचार सुशासनलाई छानबिन गर्नुपर्ने र बन्द भएका कल कारखाना र नयाँ कल कारखाना खोलेर रोजगार सिर्जना गर्नुपर्ने भनेर उहाँले आफ्नो सुझाव दिनुभएको थियो। दर्शकबिन, हामीले प्रसङ्ग उठाइरहेका थियौँ जेएनजी आन्दोलनमा मृत्यु भएका जेएनजी युवाहरूलाई आज त्रिवी शिक्षण अस्पतालमा बाट सम्मानका साथ पशुपति आर्यघाटमा लगेर दाह संस्कार गरिएको छ भने 6वटा शव नेपाली सेनाको हेलिकप्टरबाट जहाजबाट सम्बन्धित ठाउँमा पुर्याइएको छ। जुन दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ, जो पशुपति आर्यघाटमा दाह संस्कार नगरेर सम्बन्धित परिवारले आफ्नै क्षेत्रमा पुर्याइदिन आग्रह गरे बमोजिम नेपाली सेनाले यति बेला सब सम्बन्धित ठाउँमा पुर्याएको छ। खास गरी सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्लामा यी शवहरू लगिएको छ। 6 जना जो आन्दोलनमा मृत्यु भएका जेएनजी युवाहरू थिए, उनीहरूको शव 6वटा जिल्लामा नेपाली सेनाले पुर्याएको छ र केही जिल्लामा अझै पुर्याउन बाँकी नै छ। दर्शकबिन, हामी यिनै विषयवस्तु जोड्दै गर्दा यता सोमबार भएको प्रदर्शन र मङ्गलबार भएको निजी तथा सरकारी कार्यालयको तोडफोड मध्येमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जो भाडामा बस्थे काठमाडौँमा, त्यो घर तोडफोड भएको थियो र उनको निजी निवास चितवनमा पनि तोडफोड भएको थियो र उनी त्यस यता कुनै पनि ठाउँमा देखिएका थिएनन्। नेपाली सेनाको सुरक्षामा प्रचण्ड रहेका थिए। यद्यपि उनी बाहिर निस्केर आज पार्टी कार्यालयको अवलोकन गर्न र साथसाथै सरसफाइमा समेत अध्यक्ष प्रचण्ड जुटेका थिए र उनले पार्टीको अबको भवन अझै भव्य बनाइने भनेर प्रतिक्रिया दिएका छन्। जीएनजीले जुन उद्देश्यका साथ आन्दोलन गर्यो, यो मुद्दा उठायो, उनीहरूप्रति प्रचण्डले धन्यवाद समेत दिएका छन्। यद्यपि बिचौलिया र त्यसभित्र घुसेका विभिन्न तत्त्वहरूले संरचनाहरूमा क्षति पुर्याएकोमा उनले आपत्ति व्यक्त गरेका छन् र जसले जसको क्षति पुर्यायो उनीहरूलाई कारवाही गर्नुपर्ने माग समेत राखेका छन् र फेरि उठ्छौँ, हामी उठ्छौँ भन्ने शैलीमा उनले अभिव्यक्ति दिएका छन्। एकैछिन पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ सुनौ।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
दर्शकबिन, यसैबीच हामीलाई भर्खरै खबर प्राप्त भएको छ, नेपाल पञ्चायत निर्णायक समितिले दशैंको घटस्थापना र टीकाको शुभ साइत प्रकाशित गरेको छ। घटस्थापना 6 गते बिहान 9:13 उत्तम रहेको भनेर पञ्चाङ्ग निर्णायक समितिले जानकारी गराएको छ। त्यसैगरी टीका 16 गते 11:53 उत्तम रहेको बताएको छ। अर्थात् घटस्थापना असोज 6 गते बिहान 9:13 घटस्थापना गर्न उत्तम रहेको भनेर साइट देखाएको छ। त्यसैगरी असोज 16 गते बिहान 11:53 टीकाका लागि उत्तम साइटका रूपमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज केही बेर अघि मात्रै सूचना जारी गरेर यो जानकारी गराएको छ। दर्शकबिन, हामी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति राख्यौं। यता नेकपा एमालेको च्यासल स्थित केन्द्रीय कार्यालयमा समेत यति बेला नेताहरूको उपस्थिति देख्न थालिएको छ। महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू आलो पालो च्यासल पुगेर आफ्नो पार्टी कार्यालय निरीक्षण गरेका छन्, अभिव्यक्ति दिएका छन्। आज मात्रै पूर्व युवा संघका अध्यक्ष एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत समेत च्यासलमा पुगेका थिए। अन्य नेताहरू च्यासलमा पुग्दै गर्दा केही सन्तुलित अभिव्यक्ति दिए पनि महेश बस्नेतले आज निकै आक्रामक पूर्ण शैलीमा च्यासलबाट अभिव्यक्ति दिएका छन्। हिजो बालकोट स्थित केपी शर्मा ओलीको निवासबाट निकै ठुलो गर्जन हालेका महेश बस्नेत आज च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा गएर उनले अर्को गर्जन हालेका छन्। उनले ओलीलाई अझै पनि राष्ट्रपिताको संज्ञा दिएर उनलाई राष्ट्रपिता नै भनेका छन् भने वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई ठुली आवैको संज्ञा दिएका छन् र उनले केही गर्न नसकिने प्रतिक्रिया दिएका छन्। साथै अहिलेका अर्थमन्त्रीमाथि छानबिन गरिनुपर्ने भनेर प्रतिक्रिया जनाएका छन्। अर्थमन्त्रीले पीएसओ नराख्ने र सचिवालयमा एकजना मात्रै व्यक्ति राख्ने भनेर प्रतिक्रिया दिँदै गर्दा उनले उनीमाथि नै खनिएका छन् र भनेका छन्, विगतमा 3वटा घर कसरी बने, त्यो सम्पत्ति कसरी जोडियो, अब उनीमाथि छानबिन गर्नुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। त्यसैगरी कुलमान विरुद्ध पनि उनले अभिव्यक्ति दिएका छन्। एकैछिन महेश बस्नेतको यो अभिव्यक्ति सुनौ, त्यसपछि हामी तपाईहरूका विचार र समस्या र गुनासोसँगै उपस्थित हुनेछौँ।
आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा हामी दुईटा उद्देश्यले यहाँ विशेष गरेर युवा संघको आयोजनामा युवा साथीहरू र पार्टीको नेतृत्वहरू यहाँ आउनुभएको छ।
एउटा यो पार्टी कार्यालयलाई सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने र नेकपा एमालेका नियमित गतिविधिहरू अब देशभरि सञ्चालन गर्नको लागि पार्टीले आह्वान गरिसकेको छ। त्यो कुराको सन्देश दिन हामी आएका छौँ। दोस्रो, पार्टी कार्यालय लगायतका विभिन्न निकायहरू मनोवैज्ञानिक असुरक्षाभित्र छन् कि जस्तो लाग्छ। फिजिकल्ली कुनै असुरक्षाको वातावरण छैन। जेनजी नामको आन्दोलन आँधी हुरी जस्तो दुई दिन आयो, त्यो गइसक्यो, कहाँ हराइसक्यो। अब फेरि पनि त्यो छ कि त्यो आवश्यक छ कि भनेर भूतको फिल्म हेरेर आएको बच्चा बेलुका सुत्ने बेलामा ननिराएको जस्तो हाम्रो आम जनसमुदाय अलिकति झस्केको हो जस्तो लागेको छ। त्यो जेनजी नामको आन्दोलन भनेको भूतको फिल्म जस्तो हो, त्यो आयो तर्सायो गयो। अब जनजीवनलाई नर्मल बनाउने कुरा र आम जनसमुदायको सुरक्षा गर्ने कुरा, पार्टी कार्यालय लिएर आम पङ्क्तिको सुरक्षा गर्ने कुरामा हामी साथीहरू लाग्नुपर्छ भन्ने कुराको सन्देश हामीले दिन खोजेका छौँ। तेस्रो कुरा, जेनजी उमेर समूहलाई बदनाम गराइयो, घुसपेट भए र उनीहरूलाई आपराधिक काममा लगाइयो। आन्दोलनको नाउँमा किन सिंहदरबार जल्यो कार्यपालिका? आन्दोलनको नाउँमा किन संसदीय कार्यालय संसद भवन बानेश्वरको संसद भवन जल्यो? आन्दोलनको नाउँमा न्यायपालिका अथवा सर्वोच्च अदालत किन जल्यो? आन्दोलनको नाउँमा अख्तियार अथवा भ्रष्टाचार नियन्त्रण गर्ने निकाय किन जल्यो? आन्दोलनको नाउँमा महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिलका कार्यालयहरू जहाँ सरकारको तर्फबाट अपराधीहरूलाई कारवाहीको अभियोजन हुन्छ त्यो किन जलाइयो? आन्दोलनको नाउँमा देशभरिका प्रहरी चौकीहरू किन जलाइयो जसले शान्ति सुरक्षा र अमन चयन कायम गर्छन्? आन्दोलनको नाउँमा किन जेल फुटाइयो? किन रवि लामिछानेलाई निकालियो? रवि लामिछानेको अगुवाईमा 14,000 भन्दा बढी कैदीहरू किन निकालियो? यस पछाडि देशव्यापी लुटपाट भयो, भाट भटिनी जल्यो, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू ढले, चन्द्रगिरीको केबल कहाँ ढल्यो। यसरी यो आन्दोलनको नाउँमा जेनजी पुस्ताले अथवा त्यो जेनेरेसनलाई बदनाम गरियो। आज जेनजी भनेपछि मान्छेले अपराधी, लुटेरा, आगजनी गर्ने, चोर, डाका, फटा भन्ने खालको एउटा इमेज बन्यो। अब यो इमेज फेर्नै पर्छ। मेरो एउटा उदाहरण दिन्छु म तपाईँलाई। मेरो गाउँको छिमेकमा एउटा सानी बहिनी थिए, त्यसको नामै सानी राखेका बाबाआमाले। अनि त्यो बहिनी हराए पछाडि कता कता गई, 2-4 वर्षपछि हामीले खोजेर ल्यायौँ। त्यो बहिनीलाई के के खान हुने नहुने कुरा अनेक सिकाएछन्। पछि बाआमाले त्यसलाई गौदान गर्ने घरमा ल्याएर अनि अब के भन्यो भने तिम्रो नाम सानी नराखौँ, सानी भन्दा बदनाम हो, अब तिम्रो नामलाई उल्टाइदिउँ, अब आजबाट तिमी सानी होइन, उल्टोबाट निशा भयो भनौँ। र त्यो बहिनी निशा भएर समाजको सबभन्दा इज्जत र प्रतिष्ठाको बहिनी बनिन् र तिनी समाजसेवी भएर अहिले पनि हाम्रो एरियामा राम्रो नाम गरेकी छन्। त्यही भएर यो जेनजीलाई बदनाम गरियो, अपहरण गरियो, जेनजीलाई अपराधीहरूले लुटे, कसैलाई सेलिब्रेटी बन्नु परेको थियो, कसैलाई फिल्म चलाउनु परेको थियो, कसैलाई गीत चलाउनु परेको थियो, कसैलाई युट्युबको भ्युज बनाएर पैसा कमाउनु परेको थियो, कसैलाई विदेशमा बसेर आफ्नो अनेक धन्दा चलाउनु पर्ने थियो। त्यही भएर अब जेनजी पुस्तालाई अपहरणबाट मुक्त गरेर अब हामीले गौदान गरिदिएर त्यो पुस्ताको नाम अब डिजिटल जेनेरेसन, अब डिजी बनाएर त्यसको अगाडि बढाउने एउटा सङ्कल्प हामीले गरेका छौँ।
दर्शकबिन, यसरी एमाले नेता महेश बस्नेतले पार्टी केन्द्रीय कार्यालयबाट आक्रोश पोख्दै गर्दा यता प्रधानमन्त्री सुशीला कार्की र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ र बिहिबार भारतीय प्रधानमन्त्रीसँग प्रधानमन्त्री सुशीला कार्कीले टेलिफोन संवाद गर्ने समय समेत टुङ्गो लगाइएको छ। 11:35 टेलिफोन संवाद गर्ने भनेर जानकारी हामीलाई आएको छ दर्शकबिन। त्यसैगरी सुशीला कार्की प्रधानमन्त्रीले 11 सदस्य मन्त्रीमण्डल भन्दा ठूलो मन्त्रीमण्डल नबनाउने भनेर सार्वजनिक मिडियाहरूमा उनले अभिव्यक्ति दिएकी छन्। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बधाई दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले स्ट्याटस लेख्दै बधाई दिएका हुन्।
ऊर्जा क्षेत्रमा विशिष्ट योगदान दिनुभएका श्री कुलमान घिसिङज्यूलाई नयाँ नेपालको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भनेर उनले दिएका छन्। यता राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रधानमन्त्री सुशीला कार्की बीच पनि भेटवार्ता भएको छ। नारायण दाहालले बधाई र सफल कार्यकालको शुभकामना समेत दिएका छन्। यसैबीच हामी धरानका मेयर हर्क साम्पाङको पनि चर्चा गरौँ। काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ बीचको सम्बन्ध कति बेला सहज हुन्छ र कति बेला असहज हुन्छ यकिन टुङ्गो लाग्दैन। कति बेला यी दुई पात्र निकै निकटता देखाउँछन्, कति बेला यी दुई पात्र नेपाली उखानमा भनिन्छ कुकुर बिरालो जस्तो अनेक रूप देखाइहाल्छन् अथवा मिल्न सक्दैनन्। यसैबीचमा पछिल्लो समय एक हप्ता भन्दा बढी काठमाडौँ बसेर अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने आकांक्षा देखाएका हर्कलाई बालेनले समर्थन नगरेपछि उनी आफ्नो स्थानीय तहमा फर्किएका छन् र उनले अनेक कोणबाट बालेन लक्षित र वर्तमान सरकार लक्षित अभिव्यक्ति र व्यवस्था लक्षित अभिव्यक्ति दिइरहेका छन्। यसैबीच उनले पत्रकारसँगको कुराकानीमा त धुरु धुरु रोएकै छन्। दर्शकवृन्द, उनले बालेनलाई टीका टिप्पणी र आक्षेप लगाएपछि यता काठमाडौँका मेयर बालेन शाहले भने उनलाई यति धेरै नआतिन र हर्कले ढुङ्गाले हाने पनि आफूले फुलले मात्रै हान्ने भन्दै एक किसिमले सान्त्वना दिएका छन् र आफूले सधैँ हर्क साम्पाङलाई माया गर्ने प्रतिक्रिया समेत दिएका छन्। यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट अबको क्रममा। करिब एक हप्ता काठमाडौँ आएर निकै दौडधुप गरेका मेयर हर्क साम्पाङ धरान फर्किएका छन्। भदौ 23 गते भएको जेएनजीको प्रदर्शन र त्यसपछि उत्पन्न परिस्थितिका बीच देशको नेतृत्व सम्हाल्ने स्टाटस लेख्दै सोही दिन रातारात काठमाडौँ आएका हर्क रित्तो हात धरान फर्किएका हुन्। आन्दोलनले निर्णायक मोड लिएसँगै ओली नेतृत्वको सरकार ढल्न पुग्यो, देश नेतृत्वविहीन बन्न पुग्यो। त्यो बेला धरानबाट उद्घोष गर्दै अब आफूले देश सम्हाल्ने भन्दै उनी काठमाडौँ आएका थिए। तर न उनले नेतृत्व पाए न कुनै मन्त्रालय। आखिर खाली हात घर फर्किएका हर्क उता पुगेर भने धुरु धुरु रोएका छन्। धरानमा पत्रकारसँग बोल्दै गर्दा उनको गहभरि आँसु छचल्किएको थियो। उनले मन थाम्न सकेनन्, जसको फलस्वरूप आँखाबाट बग्रल त आँसु नै खसालेपछि पत्रकारले नै सान्त्वना दिनु परेको थियो। हर्क जेएनजी आन्दोलनपछिको परिस्थिति सम्झिँदै धुरु धुरु रोएका हुन्। विदेशीले देशलाई ओभरटेक गर्न सक्ने सम्भावना रहेको भन्दै हर्क भक्कानिए। आफूलाई खानेपानी र श्रम मन्त्री दिएको भए पनि स्वीकार नगरेको भन्दै प्रतिक्रिया समेत दिन भ्याए। आफूलाई प्रधानमन्त्री बनाउने विषयमा काठमाडौँमा धेरै छलफल भए पनि निकास ननिस्किएको समेत उनले बताएका छन्। उनले भने, यो अटेरी छ, हाम्रो लाइनमा आउँदैन भन्ने कुरा भएछ। मिनिस्टर हुनुलाई सहमति गर्नुपर्ने रे। त्यस्तो खालको मान्छे म होइन, अरूलाई ढोगेर पद पाऊँ भन्ने खालको मान्छे म हुँदै होइन। धरानको मेयर टीका लगाएको होइन, 10 वर्षसम्म एक्लै चप्पल पड्काएर अभियान चलाएर आएको हो। साथै उनले यो सरकार गठनमा एकजना गेमर भएको अपुष्ट आरोप समेत लगाउन भ्याएका छन्। त्यही गेमर व्यक्तिले सम्पूर्ण क्षति र हत्याको जिम्मा लिनुपर्ने हर्कको भनाइ छ। हर्क यतिमा मात्रै रोकिएका छैनन्, उनले यो सरकारको वैधतामाथि समेत प्रश्न उठाएका छन्।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा। विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। के गर्ने अब? सबै नेताहरू भागाभाग, राक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस होइन। अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे हो।
उनले यसरी एकजना गेमरको रूपमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई लगातार तारो बनाइरहेको प्रश्न बुझ्न सकिन्छ। एकपछि अर्को स्ट्याटस लेख्दै प्रहार गरेपछि बालेनले पनि जवाब फर्काएका छन्, तर पत्थरको जवाब फुलले दिएको शैलीमा। बालेनले लेखेका छन्, डियर हर्क साम्पाङ। सम्बोधन गर्दै उनले थपेका छन्, तिमीले मलाई जति गाली गरे पनि तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। यसरी घरि कुकुर र बिरालो जस्तो देखिने यी दुईको सम्बन्ध भने निकै लोभ लाग्दो छ। उनीहरू उतिखेरै एक अर्काको उछितो काण्ड भ्याउँछन् भने उतिखेरै आत्मीयता देखाउँदै सहकार्य गर्नुपर्नेमा जोड समेत दिन्छन्। तर पछिल्लो समय काठमाडौँमा 8 दिन बिताउँदा समेत बालेनले हर्कलाई साथ नदिएपछि हर्क रिसाउँदै आएका थिए र बालेनमाथि अनेक आक्षेप लगाइरहेका छन्। यही विषयलाई लिएर बालेनले हर्कलाई सान्त्वना स्वरूप आफूले माया गर्ने र तिमीले जति गाली गरे पनि आफूले सहने प्रतिक्रिया जनाएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यसैबीच गृह मन्त्रालयले भर्खरै सार्वजनिक बिदा सम्बन्धी सूचना जारी गरेको छ। मिति 2082 भाद्र 23 र 24 गते जेएनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा ज्यान गुमाउने मृतकहरूको सम्मान स्वरूप राष्ट्रिय शोक दिवस मनाउन 2082 6 महिना 1 गते अर्थात् भोलि बुधबार नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने नेपाल सरकार मन्त्री परिषदबाट मिति 2082 5 महिना 30 गते गरिएको निर्णयको बेहोरा सबैको लागि सूचना प्रकाशित गरिएको भनेर गृह मन्त्रालयले सार्वजनिक बिदा सम्बन्धी सूचना जारी गरेको छ। यता पञ्चाङ्ग निर्णायक समितिले 2082 सालको विजयादशमीको शुभ साइत समेत प्रकाशित गरेको छ, जस अन्तर्गत घटस्थापना असोज 6 गते बिहान 9:13 उत्तम रहेको जनाइएको छ भने त्यसैगरी टीका असोज 16 गते बिहान 11:53 उत्तम रहेको भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले केही बेर अघि मात्रै सूचना जारी गरेर जानकारी गराएको छ। दर्शकवृन्द, यिनै विषयवस्तुहरू समेट्दा समेट्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।